हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। सो आज चाहिँ हामीहरू सन्डे बिदा भएको हुनाले यसो सुपरमार्केटतिर घुम्न जाउँ भन्ने प्लानिङ छ। त्यसैले अब जाँदैछौँ हामीहरू सुपरमार्केत घुम्न। अलिकति हल्का सपिङ गर्नु छ अनि त्यही सपिङबाट अलिक केही सामानहरू हप्ताभरिको लागि अस्ति चाहिँ जान पाइएन कामले गर्दाखेरि, आज चाहिँ अब जाने कोसिस गर्दैछौँ। हेरौँ न, अब दाइहरू हल्का ग्र्याब गर्दै हुनुहुन्छ। अब बाहिर निस्किँदा चाहिँ अब सेफ भएर चाहिँ निस्किनुपर्छ। मास्क ग्र्याब कुर्दा कुर्दा हैरान भइसक्यो, कतिखेर आउने हो। अब ग्र्याब कुरेको अवस्था, ग्र्याब पनि आइसक्यो जस्तो छ। अब हेर्दै जाउँ। ओ ग्र्याब आयो, कतिवटा भ्याउँछ कि?
त्यति
14वटा खाने ज्यान। ए
खाइहाल्छ नि।
पुरै कम्पनी एरिया मात्र छ है,
के कम्पनी पुरै जङ्गल हेऱ्यो,
यति मात्रै जङ्गल हो नि।
पछाडि पुरै जङ्गल।
अन्त उता पछाडि पनि घर छ, पानीको ट्याङ्की।
अन्त छ कम्पनी, तर पुरै डाँडो हाम्रो पाल्पाको बतासे डाँडो
ए
कम्पनी गयो पछाडि।
यो त ऊ अनलाइन सपिङ कम्पनी हो रे यार। अँ त्यही भन्दै थियो के अरे एउटा
अहिले त यहाँ लाने
लान्छ होला, लान्छ होला।
सानो सेभेन लेभल सानो
सेभेन बुकन 7-Eleven 99, 7-Eleven त यता छ। क्यामेरा कति क्लियर छ है।
ड्राइभरबाट बनाउनु यो 99
अँ हुन्छ। फाइनली गाइज सुपरमार्केत चाहिँ पुग्यौँ। अब सुपरमार्केतभित्र छिर्नुभन्दा चाहिँ अगाडि हल्का मकान भन्न अब खाना खान्छौँ, भोक लागिरहेको छ। अब भोक लागिरहेको छ, अब पहिला पेट पूजा गर्नु पऱ्यो, त्यसपछि बिस्तारै छिरौँला सुपरमार्केटमा। बिरयानी अर्डर गरेछ, अब आउँछ। लेग पिस खाने कि के खाने? कति प्लेट खाने? अघि कतिवटा रोटी खान्थ्यो रे आफूले?
14वटा भनौँ।
14वटा रोटी। बिरयानी अब आउँदैछ। अब हाम्रो पानी खोल्न पनि सकिएन जस्तो पो भयो त यार। ठिक हो। अब हाम्रो बिरयानी पनि आयो कि त्यो एउटा एउटा मासु त्यो मगाउने फ्राई गरेको, फ्राई एउटा एउटा मासु फ्राई गरेको मगाउने रमन दाइ? फ्राई गरेको एउटा एउटा मासु मगाउने। मासु त छ त यसमा। अङ्गुर त अब अङ्गुर के किन्ने र त्यहाँ, अब बरु एउटा जुस चाहिँ लिएर जानुपर्छ। एउटा कुन जुस लिएर जाने? त्यो कति रुपियाँ हेर्नु त? 10 रुपियाँ दुइटालाई? दुइटालाई 10 रुपियाँ?
केटाकोटी त्यहाँ लानुपर्छ।
ल ठिक छ। कट्टु कति रुपियाँ? यो ओलिभ ओइल? ओलिभ ओइल त उता पाउँछ होला हौ दाजु, तेलको लाइनतिर उतातिर। त्यसले यसैमा होला, यही लाइनमा होला ओलिभ ओइल। यहीँ देखिरहेको ए ओलिभ ओइल छ त यहाँ।
खानेवाला होइन त्यो मिक्सर हेर्ने ल हेरिहाल्यो।
हेरौँ न कति रुपियाँ रहेछ मिक्सरको। चिनी त होइन, बुढोलाई लिन पठाउने हो। कहाँ छ मिक्सर?
कुन हुन्छ कपाल काट्ने
कपाल काट्ने मिक्सर होइन, जुस बनाउने मिक्सर।
ए मसला फेरि कहाँ छ यहाँ?
अँ
त्यही हो छ
ल
महँगो पर्छ नि हौ चिन्न त।
40-50।
ओ पल्लो त्यही हेरेको पल्लो साइडमा नदेखाउनु न।
के पानी
खासमा के?
त्यो हिटर हो। मिक्सरहरू त यहाँ छ 92 रुपियाँ।